धन्यवाद जीवनजी। आदरणीय उमेश दाई, मनोजजी, किरणजी लगायत पार्टीका सबै अग्रज साथीहरू, क्रियाशील पत्रकार अग्रजहरू र अन्य पत्रकार मित्रहरू, पार्टीले हरेक समयमा नियमित रूपमा प्रचार प्रसारको क्रमलाई लिएर साथीहरूलाई बोलाएर पत्रकार सम्मेलनको माध्यमबाट हाम्रा कुराहरू हामीले सार्वजनिक गर्दै आएका छौँ र तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ। यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी अब यो निर्वाचनको अन्तिममा आइपुगेका छौँ र भरे बेलुकादेखि मौन अवधि सुरु हुँदैछ। यो बिचमा हामीले धेरै भए गरेका कुराहरू नियमित रूपमा सम्प्रेषण गरेका छौँ। त्यसका बावजुद केही यो बिचमा केही रहेका कुराहरू तपाईँहरूको बिचमा सार्वजनिक गर्नुपर्ने कुराहरूलाई सार संक्षेपमा फेरि म पुनः यहाँ राख्न चाहन्छु। यसपछि पनि हाम्रो फेरि नियमित भेटघाट हुने नै छ। यही क्रममा फेरि हाम्रो पार्टीका उपसभापति आएर फेरि त्यही कुराहरू थप प्रष्ट र प्रकाश पार्ने काम उहाँले गर्नुहुनेछ। र म प्रेस नोट पहिलो पढेर सुनाउँछु, त्यसपछि तपाईँहरूमा उपलब्ध भएका कुनै पनि जिज्ञासाहरूलाई मेरो तर्फबाट, पार्टीको उपसभापतिको तर्फबाट हामी ती जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र साथीहरू, प्रेस नोट म पढ्छु पहिला, सारांशमा छ यो। हामी प्रतिनिधि सभा निर्वाचन 2082 को अन्तिम चरणमा पुगिसकेका छौँ। आजबाट औपचारिक प्रचार प्रसार समाप्त हुँदैछ र आज रातिदेखि नै मौन अवधि पनि सुरु हुनेछ। यो निर्वाचनको प्रचार यात्रा अत्यन्तै सशक्त, जीवन्त र जनताको बिचमा गहिरो रूपमा पुगेको छ। यस सफलताको मूल आधार तपाईँहरू सबै नेपाली कांग्रेस पार्टी र यसको नेतृत्वप्रति देखाउनु भएको अटल समर्थन, गहिरो विश्वास तथा अटुट भरोसा नै हो। तपाईँहरूको यो अमूल्य साथ र विश्वासले नै नेपाली कांग्रेसको विजयको मजबुत जग बसालेको छ। समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रा समर्पित पार्टी सदस्यहरू, अथक परिश्रम गर्ने कार्यकर्ताहरू, साथीहरू, घर घर पुगेर मत माग्ने स्वयंसेवकहरू, सामाजिक सञ्जाल मार्फत सकारात्मक सन्देश फैलाउने युवा साथीहरू, आर्थिक तथा भौतिक सहयोग पुर्याउने शुभेच्छुकहरू, परिवारका सदस्यहरू तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो अभियानलाई सफल बनाउने प्रत्येक व्यक्तिप्रति हामी हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। तपाईँहरूको यो निष्ठा, मेहनत र समर्पणले हामीलाई थप जिम्मेदार, उत्साहित र ऊर्जावान बनाएको छ। मत भनेको केवल कागजको सानो टुक्रा होइन, यो देशको भविष्य निर्माण गर्ने सबैभन्दा शक्तिशाली औजार हो। तपाईँहरूको एक मतले समृद्ध, न्यायपूर्ण र समावेशी नेपालको आधार तयार गर्नेछ, भ्रष्टाचार मुक्त र सुशासित शासनको ढोका खोल्नेछ, राष्ट्रियता र स्वाधीनता र लोकतन्त्रको रक्षा गर्नेछ र हाम्रा सन्ततिको लागि उज्जवल भविष्यको जग बसाउनेछ। अब मौन अवधि सुरु हुँदैछ। हामी पूर्ण विश्वास गर्छौँ कि तपाईँहरूले आफ्नो विवेक र अन्तरात्मक आवाज सुनेर योग्य, इमान्दार, देशप्रेमी र विकासप्रति प्रतिबद्ध पार्टी तथा उम्मेद्वारको छनौट गर्नुहुनेछ। तपाईँहरूको बहुमूल्य मतले नै हाम्रो लोकतन्त्रलाई थप सुदृढ बनाउनेछ। जनताले आशा गरेको स्थिर, जवाबदेही र समृद्ध सरकार निर्माण गर्नेछ र त्यो सरकार नेपाली कांग्रेसको नेतृत्वमा बन्नेछ भन्नेमा हामी दृढ विश्वास छौँ, विश्वस्त छौँ। अब पार्टीको चुनाव प्रसारबारे म केही जानकारी गराउँछु। यस निर्वाचनमा नेपाली कांग्रेस पार्टीले आफ्नो प्रचार कार्यको थालनी कार्यकर्तालाई उत्प्रेरणा दिने कार्यकर्ता भेला, विभिन्न प्रचार तथा परिचालन समितिहरूबाट प्रारम्भ गरी प्रत्यक्ष नागरिक संवाद, घर दैलो अभियान, डिजिटल माध्यम, कोण सभा तथा विभिन्न आमसभालाई माध्यम बनाएको छ। यसका अतिरिक्त पार्टीले आफ्नो व्यवहारिक प्रतिज्ञापत्र सार्वजनिक गरेको छ। प्रतिज्ञापत्रलाई लिएर स्वयं पार्टी सभापति प्रत्यक्ष नागरिक संवादमा जोडिनु भई त्यसमा उठेका जिज्ञासाहरूको प्रश्न पार्नुभएको छ। नेपाली कांग्रेसको प्रतिबद्धताले नागरिक तहमा पलाएको विश्वास र प्राप्त अपार समर्थनले यो देश हामी बनाउन सक्छौँ, हामीले नै बनाउने हो भन्ने आधार सिर्जना गरेको छ र हामी यसबाट अत्यन्तै उत्साहित छौँ। निर्वाचन प्रचार कार्यकै सिलसिलामा केन्द्रीय प्रचार समितिले नियमित कांग्रेस डबली कार्यक्रम सञ्चालन गरी गैर कांग्रेस नजरमा बदलिएको कांग्रेसदेखि विभिन्न विषयमा विभिन्न विधाका व्यक्तित्वहरूलाई बोलाई कांग्रेस डबली संवाद कार्यक्रम निरन्तर गरिरहेको छ। यसका साथै पार्टी केन्द्रीय कार्यालयमा नियमित पत्रकार सम्मेलन गरी चुनाव प्रचार कार्यमा भए गरेका गतिविधिहरूको जानकारी दिने कार्य सम्पन्न भएकै छन्। नेपाली कांग्रेस पार्टीमा भएका प्रवेशहरूबारे यस अवधिमा नेपाली कांग्रेस बीपीका केन्द्रीय समितिदेखि तल्लो तहसम्मका सबै समितिहरू यसमा आबद्ध नेताहरू सबै समाहित हुनुभएको छ कांग्रेस पार्टीमा। ख, देशभरि रहनुभएका लौरो अभियानका अभियन्ताहरू नेपाली कांग्रेस पार्टीमा जोडिनु भएको छ। ग, नेपाली नेकपा एमालेका पूर्व मन्त्री, संविधान सभाका सदस्यहरू सहित दर्जनौँ केन्द्रीय नेताहरू, विभिन्न जिल्ला कमिटीका अध्यक्ष तथा पदाधिकारी सदस्यहरू, भातृ एवं जनवर्गीय सङ्गठनका सदस्यहरू आफ्ना सयौँ समर्थकहरूसहित नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका दर्जनौँ केन्द्रीय नेताहरू, विभिन्न प्रदेशमा नेतृत्व गरिरहनुभएका नेताहरू, पार्टी केन्द्रको विभिन्न महत्त्वपूर्ण समितिमा आबद्ध साथीहरू, विभिन्न जिल्ला तहका नेतृत्वहरू तथा निर्वाचन क्षेत्रका जिम्मेदार नेताहरू आफ्ना समर्थकहरूसहित नेपाली कांग्रेस पार्टीमा आबद्ध हुनुभएको छ।
नेकपा, नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय एवं जिल्ला तहका नेता तथा सदस्यहरू, जनता समाजवादी पार्टीका केन्द्रदेखि जिल्ला तहका नेताहरू, बहुजन पार्टीका नेताहरू तथा विभिन्न अन्य पार्टीका संयुक्त नेता तथा कार्यकर्ताहरू आफ्ना समर्थकहरूसहित नेपाली कांग्रेस पार्टीमा प्रवेश गर्नुभएको छ। विभिन्न स्वतन्त्र पार्टीका उम्मेद्वारहरू तथा विभिन्न पार्टीका बहालवाला जनप्रतिनिधिहरू समेत नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ। पार्टीमा प्रवेश गर्ने नेतृत्वको यो सङ्ख्या करिब ५,८५३ रहेको र समर्थकहरू हजारौँको सङ्ख्यामा रहेको बेहोरा हामी सार्वजनिक गर्दैछौँ। घर फर्क अभियान। पार्टीले आह्वान गरेको घर फर्क अभियान अन्तर्गत पार्टी छाडेर अन्य पार्टीमा गएका साथीहरू प्राय घर फर्किसकेका छन् र निष्क्रिय भएका पार्टीका साथीहरू पुनः सङ्गठित भई सक्रिय हुने क्रम जारी छ। यसले पार्टीमा नयाँ रक्त सञ्चार गराएको छ। अन्य मुख्य मुद्दाहरूमा क्षेत्रीय तथा जिल्ला, क्षेत्रीय जिल्ला तथा निर्वाचन क्षेत्र स्तरमा हामीले यस अवधिमा ठुला ठुला र साना गरी सयौँ नागरिक सभाहरू सम्पन्न गरिसकेका छौँ। नेपाली कांग्रेस पार्टीले निर्वाचन आचार संहितालाई पूर्ण प्रतिबद्ध संहिताप्रति पूर्ण प्रतिबद्ध रहँदै यसको पालना गरेको छ। अन्य दलहरूबाट भए गरेका आचार संहिता उल्लङ्घनका घटनाहरू निर्वाचन आयोगलाई बारम्बार लिखित तथा मौखिक जानकारी गराइएको छ। यसै क्रममा हिजो मात्रै हामी निर्वाचन आयोगमा गएर प्रमुख निर्वाचन आयोगसँग भेटेर निर्वाचनका क्रममा भएका जति पनि निर्वाचन आचार संहिता उल्लङ्घन भएका घटनाहरू छन्, विशेष गरेर बालबालिकालाई प्रयोग गर्ने, राष्ट्रिय झन्डा दुरुपयोग गर्ने र विभिन्न श्रव्य यो विभिन्न यो सञ्चार माध्यममा विशेष गरेर डिजिटल माध्यमहरूमा मिक्सिङ गर्ने, फोटो एडिट गर्ने, मिक्सिङ गर्ने, मिथ्या प्रचार गर्ने जुन किसिमको चलन चलेको छ, त्यसले वास्तवमा भने नागरिकको सोच्ने सक्ने क्षमतालाई पनि एउटा अपाङ्ग बनाउने, माइन्ड मेनिपुलेसन गर्ने किसिमको अस्त्रको रूपमा त्यसलाई प्रयोग गरेको देखेको हुनाले त्यतातर्फ पनि हामीले सचेत गराएका छौँ निर्वाचन आयोगलाई। यसमा के कारवाही हुँदैछ भन्ने कुरा पनि हामीले सोध्यौँ र पछिल्लो जानकारी अनुसार पनि तपाईँको निर्वाचन प्रचार प्रसार क्रमलाई नागरिकहरूको मतलाई प्रभाव पार्ने गरेर केही आर्थिक प्रलोभन र जिन्सी सामग्री वितरण भएका घटना पनि अहिले भर्खरै समाचारहरू पनि बारम्बार सार्वजनिक हुँदै आएको छ। निर्वाचन आयोगलाई हामी यसमा ध्यान दिन चाहिँ अनुरोध गर्दैछौँ। त्यस्तै निर्वाचनको निष्पक्षताका लागि पार्टीले सरकारको भूमिकालाई नजिकबाट अध्ययन गरिरहेको छ र शक्तिको दुरुपयोग तथा पक्षपातपूर्ण कार्य नहुनेमा हामीले विश्वास लिएका छौँ। निर्वाचन शान्तिपूर्ण तथा स्वतन्त्र रूपमा भाग लिनुपर्ने जनताको नैसर्गिक अधिकारको रक्षा गर्न सरकारलाई ध्यान आकर्षण गराउँछौँ, किनकि विभिन्न समयमा ठाउँ ठाउँबाट हामीलाई यस्ता खालका फोनहरू पनि आइरहेका छन्। निर्वाचन आउनु अब 3 दिन मात्र बाँकी रहेको र यस अवधिमा सबै लोकतन्त्रवादीहरू अझ बढी विचारशील र समेत हुनु जरुरी छ। निर्वाचनलाई प्रभावित पार्ने तथा जनमत अभिव्यक्तिको विवेकपूर्ण अभ्यास बिथोल्ने प्रयासहरू हुन सक्ने उच्च उच्च जोखिमका प्रति पार्टीका साथीहरूलाई चनाखो रहन हामी आग्रह गर्दछौँ। हाम्रो उपसभापति पनि आउनुभएको छ। खाडी मुलुकमा रहेका नेपालीहरूको सुरक्षाका सम्बन्धमा निर्वाचनको पूर्व सन्ध्यामा हाम्रो ध्यान देश बाहिरको घटनाक्रमले पनि चिन्तित तुल्याएको छ। खाडी मुलुकमा रोजगारी तथा अन्य कामका सिलसिलामा लाखौँ सङ्ख्यामा रहेका नेपाली दाजुभाइहरू हालै देखिएको युद्ध र अशान्तिले प्रभावित हुनुभएको छ। एक नेपालीले ज्यान गुमाउनु भएको छ। थप आज पनि एउटा समाचार थपिएको छ। यो समाचारले हामीलाई स्तब्ध बनाएको छ। युद्ध सङ्कटको यो बेला हाम्रो पार्टी तपाईँहरूको साथमा छ। सम्भव भएसम्म सुरक्षित कोठाभित्र बस्नुहोस्, स्थानीय प्रशासनको कुरा सुन्नुहोस्, मोबाइल चार्जमा राख्नुहोस्, घर परिवारसँग सम्पर्कमा रहनुहोस्, जहाँ हुनुहुन्छ जोगिएर बस्नुहोस् र आफ्नो तथा साथीहरूको ख्याल राख्नुहोस् भन्ने अनुरोध गर्दछौँ। नेपाली दूतावासहरू नेपाली जनताको हित र सुरक्षामा क्रियाशील रहन हामी आह्वान गर्दछौँ। नेपाली कांग्रेसका सभापतिले जारी गर्नुभएको विज्ञप्तिमा नेपाली जनताको सुरक्षाका लागि कूटनीतिक नियोगहरू सक्रिय रहन, विदेशमा हुन सक्ने असुविधाको समाधान गर्न तथा त्रिभुवन विमानस्थलमा अल्पत्र परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई खाना, बस्न तथा घरसम्म पुग्न लोकतान्त्रिक होटल व्यवसायी सङ्घ र नेपाली काङ्ग्रेसका साथीहरूलाई समन्वय गरी सहयोग पुर्याउन अपिल गर्नुभएको छ र यसमा एउटा विज्ञप्ति पनि छ, तपाईँहरूलाई हामी यसमा वितरण गर्ने नै छौँ। यसै गरी यातायातको व्यवस्था मिलाउनलाई हाम्रो चाहिँ साथी जस्तो अमेरिकामा का महासमितिका सदस्य भरत अर्यालजीलाई यो यातायातको व्यवस्था मिलाउनलाई पनि हामीले समन्वय गर्न अनुरोध गरेका छौँ। आदरणीय पत्रकार साथीहरू, अन्त्यमा पार्टी नेतृत्वको अगुवाई, मेहनत र वैचारिक स्पष्टतासहित तमाम नेता, कार्यकर्ता तथा शुभेच्छुक वर्गको एकीकृत र सुदृढ प्रचार अभियान तथा यसमा प्राप्त जनताको अभूतपूर्व समर्थनले पार्टीलाई बहुमतको दिशातर्फ लैजाँदैछ। छोटो समयमा पार्टीले चालेको रूपान्तरणको अभ्यास तथा नवयुवाहरूको परिवर्तनको चाहनालाई मूर्त रूप दिन सबै तहबाट प्राप्त समर्थनले बदलिएको काङ्ग्रेस बदल्छौँ देश भन्ने हाम्रो नारा व्यवहारिक रूपमा सफल भएकोमा हामी सबैमा खुसी बाँड्न चाहन्छौँ। पत्रकार मित्रहरू तथा सम्पूर्ण सञ्चार माध्यमहरूले हामीलाई दिनुभएको माया, विश्वास र समर्थनप्रति नेपाली कङ्ग्रेस कृतज्ञ छ र यो सम्बन्ध निरन्तर रहिरहने कुरामा विश्वास दिलाउन चाहन्छौँ। जय नेपाल।